के थाहा कसले कता अल्झाउँछ, जताततै झालै झाल छ। के थाहा कसले कता अल्झाउँछ, जताततै झालै झाल छ। फसाउने चाल छ, वरिपरि जालै जाल छ। जिन्दगी बेहाल छ, चारैतिर कपटी सञ्जाल छ। जिन्दगी बेहाल छ, चारैतिर कपटी सञ्जाल छ। बलिको पशुको ताल छ, सर्वत्र षड्यन्त्रको जञ्जाल छ। सर्वत्र षड्यन्त्रको जञ्जाल छ।
षड्यन्त्रको जञ्जाल।
लहेर लहेर यहाँ।
यो सुलसुले नामको काँडो कहाँबाट तेर्सिन आइपुग्यो फेरि? कतै यसले मेरो पोल त खोल्दिन होइन? के चाहिँ खिचेर ल्याएको होला त्यसले?
हेर जगते, त्यो टङ्केको भाइ बिक्कीले आफ्नो जात सानो हुँदाहुँदै तिम्री बहिनी ठुलो जातसँग नाता जोड्न खोज्नु मलाई त पटक्कै मन परेको थिएन। यो कुरा सुन्दैमा मेरो त पारा तातेको थियो, बुझ्यौ।
रिस त मलाई नै उठ्याछ दाने दाई, तर
अझै पनि तर यो जात त पुर्खाले दिएको नासो र इज्जत पनि हो। के तिमी आफ्नो पुर्खाको इज्जत पानी नचल्ने जातको हातमा सुम्पिन्छौ? के तिमीलाई तिम्रो पुर्खाले श्राप दिँदैनन्?
हुन त हो नि है दाई।
तिमीहरू त हामी सारा गाउँलेले पूजा गरेर खुट्टामा ढोग्नु पर्ने जातका मान्छेहरू, तर ती तल्लो जातका भनाउँदाहरूले सधैँ गिराउन मात्रै खोज्छन्, तर गिर्नु चाहिँ हुँदैन है।
कहाँ गिर्नु? तिनीहरूको सङ्गत गर्दैमा म गिर्ने काम गर्छु र दाई? त्यस्तै परे बरु तिनीहरूलाई गिराउँछु दाई म।
तिमीहरूसँग सम्बन्ध गाँसेर त्यो टङ्के भाले बन्न खोजे हो। मैले पहिल्यै भनेको हो, तर तिमीले बुझेनौ।
हो दाई, तिमीले पहिल्यै भनेका थियौ, मैले बुझिनँ। तल्ला जातको सोच तल्लै हुँदो रहेछ।
बल्ल बुझ्यौ? यी तल्ला जातकालाई दबाएर तलै राख्नुपर्छ, नत्र हाम्रो टाउकोमा टेक्छन्, टाउकोमा।
हो रहेछ दाई, त्यो टङ्केका दाजुभाइ आएर अहिले मेरो टाउकोमै चढ्न थाले। अझ मेरो टाउको तिनीहरूको खुट्टामै पार्न खोजे।
चौका दाउको कसम, म कहाँ त्यसो गर्न दिन्छु र? तिनीहरूलाई ठिक पार्ने मसँग एउटा उपाय छ, तिमी हुन्छ मात्रै भन न।
मेरो बहिनीलाई गोटी बनाएर मलाई गिराउन चाल चल्ने तिनीहरू। हुन्छ दाई, तिनीहरूलाई ठिक पार्ने जस्तो सुकै पनि काम गर्न तयार छु म।
ल देखिस् त, त्यो मान्छे नआएको भए मैले सब खिचेर लिएर आउँथेँ।
ल धन्न यसले सब खिच्न पाएनछ, नत्र।
ए टङ्के, अझै पनि जगतेले तँलाई घात गर्ला भन्ने विश्वास छैन है तँलाई?
खै आफूलाई दशा लागे बेला छायाले त साथ छोड्छ भन्छन्।
त्यही हो टङ्के, धेरै चिन्ता नगर अनि भाइलाई पनि सम्झाउनु।
खै बखते आफ्नो मनलाई कसरी बुझाउने, भाइलाई कसरी सम्झाउने, मैले त केही सोच्नै सकिनँ है। मैले सोच्न सकेको पनि छैन।
सुन र प्रीतिको धुनले सिँगारेर जीवनको आकाशमा त्यो जुनलाई सजाउने मेरो सपना सपनामै पो सीमित हुने भो।
यस सपना दुनियाँले लत्याएको पत्थरले आकाशको जुन छुने सपना केवल मस्त निन्द्राको सपना मात्र हो बच्चु। त्यो जुनमाथि त केवल यो रोमीको मात्र अधिकार छ। रोमी मिन्स ऱ्याम्बो।
ए ल ल पख तिमीहरूलाई। आहा, क्या गजबको सायरी रहेछ भने यहाँ ठुलै स्वरले पो पढ्न मन लाग्यो मलाई त। जुनेली परी कौसीमा झरी घुम्दैछिन् बार्दली वरिपरि। जुनेली परी कौसीमा झरी घुम्दैछिन् बार्दली वरिपरि। दुईटा स्याल सुहाउँदै रियाल हेर्दैछन् आँखा तरी तरी। भित्र जाऊ परी आनन्द देला पर्दा खोलेको झ्यालले। भित्र जाऊ परी आनन्द देला पर्दा खोलेको झ्यालले। नत्र आँखा लाग्ला चोखा लाग्ला दुईटा स्यालको र्यालले। नत्र आँखा लाग्ला चोखा लाग्ला दुईटा स्यालको र्यालले।
दुईवटा स्याल रे, 1 2। आबुई।
जुनेली परी घुम्दैछ बार्दली वरिपरि, दुईटा स्याल ए हामीलाई पो भनेर छ। ध्यात।
भाउजूले सायरी पढ्ने बहानामा ती केटाहरूलाई स्याटर हान्ने जस्तो छ।
मेरो त्यो खेत नघुमेको भए अहिले यसै गरी रमाइलो गरेर रोपाइँ त गर्न पाउँथेँ नि मैले पनि। मेरो त्यो पिता पुर्खाले आर्जेको सम्पत्ति मेरो खेत घुम्नुमा दोष कसको? मेरो भाइको या मित्रतामा घात गरेर आउने जगतेको? आखिर दोष कसको होला त?
टङ्के, यसमा मुख्य हात त त्यो जगतेकै छ। यो मित्रतामा यस्तो घात गर्नुको कारण तैँले त्यो जगतेलाई सोध्नै पर्छ, बुझिस्? तैँले सोध्नै पर्छ।
सोध्छु म त्यसलाई, अवश्य सोध्छु। मित्रताको घातको हिसाब म अवश्य माग्छु म त्योसँग।
दादा, मैले गर्दा हाम्रो पिता पुर्खाहरूको नासो गुमाउनु पर्यो। यो अपराधको लागि म माफी पनि माग्न सक्दिनँ। म के गरौँ दादा?
भाइ, यसमा तिम्रो कुनै गल्ती छैन। जगते जस्तो मान्छेसँग मित्रता गाँस्नु मेरो गल्ती हो। अनि त्यही जगतेले हामीलाई यत्रो षड्यन्त्र गरेर हामीलाई चाहिँ यता न उता घर न घाटको बनाउने त्यो जगतेको गल्ती हो।
दादा, यसमा तपाईँको त कुनै गल्ती छैन, यसमा मित्रघाती जगतेको मात्रै गल्ती देख्छु।
के को गल्ती छैन नि, गल्ती उहाँकै हो। भएको एउटा खेत पनि जगतेको तालमा लागेर बेचिहाल्यो गुन्द्रुकको भाउमा। मैले नबेचौँ भनेको होइन, मैले भनेको मानेनौ, अब खाऊ न।
के गर्नु त बुढी, अब जगतले यसरी उचालेर पछार्ला भन्ने मैले सोचेको पनि थिइनँ। अब त्यति बेला पनि तैँले पनि त माने जस्तै गरेकी थिइस्।
दाजुभाइको जिद्दीको अगाडि मेरो केही लागेन। जगतेले पनि यस्तो घात गर्ला भन्ने मैले पनि सोचिनँ।
जसरी भए पनि हामी बर्बाद भइहाल्यौँ। अब दोष एक अर्कालाई दिनुभन्दा भाग्यलाई दिनु सिवाय केही छैन बुढी।
दाने जस्तो फटाहालाई साथ दिएर हामीलाई बर्बाद पार्यो। त्यो जगतेलाई त पाप लाग्छ लाग्छ कि।
दाई, ए दाई, माथि बिर्के काकाकोमा श्राद्ध सकेर जगते दाई त आफ्नै घरतिर जाँदै हुनुहुन्छ।
ए ल पख पख, त्यसले हामीलाई गरेको विश्वासघातको कारण आज म चाहिँ यसलाई सोधेरै छोड्छु। जगते पर्खी, ए जगते पर्खी,
ओइ टङ्के, मलाई किन अपारिस?
तैँले मेरो छातीमा घातको लात किन हानिस् भन् त?
कहिले हाने मैले तेरो छातीमा लात, अनि कसरी?
तैँले दानेसँग मिलेर मलाई बर्बाद पार्न गरेको षड्यन्त्रको बारेमा मैले सबै कुरा थाहा पाएँ, बुझिस्?
तैँले दलित भएर मलाई तल झार्न खोजिस्, मैले त्यसैको बदला लिएको।
मैले तेरो कुरा राम्ररी बुझिनँ, तेरो कुरा प्रष्टसँग भन्।
तेरो भाइ दलित भएर मेरो बहिनीलाई ताक्ने अपराध गर्यो, तैँले पनि तिनीहरूलाई साथ दिएर विवाहको प्रस्ताव लिएर मसँग आएको होइन?
ए त मसँग राम र बाँदर भालुको कथाको मित्रताको उदाहरण दिएर कुरा गर्ने, आज त मसँग जात र कुजातको कुरा गर्दैछस्?
मित्रता अलग कुरा हो अनि सम्बन्ध राख्नु अलग कुरा हो, बुझिस्?
वाह पण्डितजी वाह, सलाम छ तपाईँको ब्रह्मज्ञानलाई। कुन चाहिँ शास्त्रमा लेखेको छ यो जात र कुजातको भेदभावको कुरा?
महाभारतमा कर्णलाई सुतपुत्र र विदुरलाई दासीपुत्र भनिएको छ, पढ्या छैनस्, हेर्या छैनस्?
त्यही भेदभावले गर्दा पाण्डवहरूले आफ्नो दाजु कर्णलाई गुमाए र विदुरले कैयौँ ठाउँमा उनीहरूको ज्यान बचाए, त्यो कुरा बुझेको छस्?
हेर, तँसँग म शास्त्रको व्याख्या सुन्न आएको होइन। आजदेखि तेरो बाटो अलग छ, मेरो बाटो अलग छ।
ठिक छ, तैँले आजसम्म मेरो मित्रता देखिस्, अब दुश्मनी पनि हेर्दै जा, बुझिस्?
हेरौँला।
माछा पानीमा पौडी यसरी नसोधा जीवनमा कति खाइयो, कति खाइयो, कति खाइयो।
पक्नु पके पक्नु पक्ने
कहाँ पानीमा हुत्याइसक्यो,
म लडेको छैन कि के हल्ले म हल्ले होला।
कस्तो हल्यो।
ए बखते पक्न बसौँ यहाँ। यो सक्न परेन, यो सक्न परेन। हो यहीँ बस्न त, यहाँ बस, म यहाँ बस्छु।
बस्न
बस बस बस। यो टोपी खसाल्यो।
लुगा पनि मैलो भयो।
पक पक पक, म लडेको छैन नि त। है ल टोपी। ए आज खुसी मलाई दिनु, मलाई दिनु, मलाई।
लुगा पनि कस्तो
ल
त्यो जगते बाहुन र त्यो टङ्के लुहारको बिचमा दुश्मनी गराएर त्यो टङ्केको खेत भयो नि यार।
हो नि यार, सब तेरो दिमागले यो दिमाग हो नि, दिमाग मान्नै पर्छ यार, मान्नै पर्छ। रत्यौलीमा तिनीहरूले सारा केटीहरूको अगाडि मेरो बेइज्जत गरेको थिए।
त्यही त भने।
त्यो बदलाको स्वाद अब चाख्न तिनीहरूले पाजीहरूलाई। बुझिस् तैँले? चौका दाउको कसम, बुझिस्?
अब यो खुसियालीमा ब्ल्याक लेभल पनि खायो,
हो नि, रेड लेभल पनि खायो।
अब यो व्हाइट लेभल ठर्रा खुवाएपछि के खायो मस्तसँग ठाडो घाँटी लाएर तुन तुन तान्ने हो च्याखेर राखेर।
ए धेरै नखा, अहिले नै धेरै भइसक्यो तँलाई। चौका दाउको कसम यार, म तँलाई बोकेर लान सक्दिनँ। सक्दिनँ भनेपछि सक्दिनँ।
यस्तो खुसियालीमा जाँड पनि खानु पर्ने यार, त्यस्तो कुरा पनि हुन्छ। ओ सुलसुले महाराजको सवारी भयो।
कहाँ हटे, कन्ट्रोल गरेर थोरै खाए, फेरि सुलसुलेको अगाडि उसलाई खुसीलाई नि बिस्तारो है।
ब्रदर त के हो, बिहानदेखि झ्यापमै हो क्या हो?
हो, त्यो पनि तान्ने हो र ला तान थापेर।
अह, सुलसुले मेरो नाम, जासुसी गर्ने मेरो काम, लोभ लालचमा फस्दिनँ, सिधा सादालाई डस्दिनँ।
ए नताने मै तान्छु, मै तान्छु।
यसले खायो, म पनि खान्छु, पल्टा पल्टा जम्मै नखा भने क्या।
म त्यो जगते बाहुन र टङ्के लोहारको खैरे खनेरै छोड्छु चाखे थापेर।
बजे बजे सुत्यो पो त ल।
लौ यो बुढा त झ्याप भएर पो लड्यो त। पर्ख न, आज उम्केर सधैँ उम्किन पाउला र कुनै दिन तिमीहरूको दुष्ट्याइको भण्डाफोर गरेरै छोड्छु म।
के सोच्दैछस् ए सुलसुले? निकै घुरिएर सोचिस् नि।
ए के नै होइन। ल तपाईँ त यो जाडे बुढालाई कुरेर बस्ने होला, म त गएँ घरतिर।
ल ल जा, त हाम्रो जासुसी गर्न आएको होलास्। पक्रास, म तेरो पनि उछिटो काटेरै छोड्छु, चौका दाउको कसम।
कस्ती कुजातकी केटी रहेछ, मेरो पूजाको लागि लान लागेको पानी छोइदिएर मरि है, आँखा हेरेर हिँड्न सक्दिनस्?
ए पख पख, हामी दलितले छोएको पानी पूजालाई चल्दैन अरे, कुन शास्त्रमा लेखा छ मलाई भन त?
बाफ्रे, छुरा जस्तै रहेछ, दलित भएर शास्त्रको कुरा।
अनि शास्त्रमा पनि ठुलो जातिको मात्र अधिकार हुने हो र?
अझै यत्रो घमण्ड।
खै तिमीले के भने मैले बुझिनँ।
तेरो घमण्ड नउतारी भएन।
के भने हो अलि बुझ्ने गरी भन न।
तिम्रो तर्क मन पर्यो, मसँग फ्रेन्डसिप गर्ने हो?
ओके, सेम टु you. अहिले साथीकोमा जान लाग्यो, अलि हतार छ, पछि भेटौँला है।
पर्खी, तँलाई कसरी फसाउँछु।
मेरो यत्रो खेत गयो त्यो जगतेले गर्दा। यसले बिग्रिएको मान्छे म, उसले बिग्रिएको मान्छे। अब खाने हो हिँड्ने हो, सबै गयो मेरो। ए जगते, म नउठाए म आफै उठ्न सक्छु, म आफै उठ्न सक्छु। धोकेबाज, म उठ्छु धोकेबाज, उठ्छु।
हाल हाल, छिटो छिटो छिटो।
ओए, के गर्न लाग्यो त्यहाँ?